Me, they watching me.
So guys, welcome back to my channel and another vlog. सबैजना स्वागत छ आजको न्यू फ्रेस ब्लगमा। आमामा मान्छे जस्तै छ, रातो फुल पनि भएको। अनि अहिले चाहिँ म मामालाई आएको छु होइन। मामाले चाहिँ त्यो के भन्छ, आमालाई भेट्न आएको। मामा घाँस काट्दै हुनुहुन्छ चट्ट पारामा। यस्तो खालको घाँस यो काट्दै हुनुहुन्छ आमाले घाँस होइन। अनि म चाहिँ अब घाँस लिएर फेरि टाप हान्नुपर्ने हुन्छ, किनभने वेदर यस्तो छ, पानी पर्न आँटेको छ। त्यही भएर अलिअलि यसो जे जस्तो भए नि पाठाहरूले यसो हल्का घाँस दिन्छ भनेर चाहिँ म घाँस पनि लिन आएको होइन। सब भेटघाट पनि गर्न आएको आमासँग। अब त्यही हो, अब म चाहिँ उठ्न चाहिँ अघि उठेको कि अनुहार हेर्नु देख्नुभएको होला नि त, कस्तो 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 होला नि त। उठ्न चाहिँ अघि उठेको नि, फ्रेस फ्रेस भयो, दाँत सात माझ्यो, हात सात छान्यो हिँडेको होइन। अब अनुहार यस्तो छ, अब के गर्ने, यसलाई परिवर्तन गर्नु फेरि आउँदैन। हो त्यही हो। घाँस निस्कालिसक्नु भयो। सो गाइस, यसलाई चाहिँ कचिया भन्छ है। यस्तो बबालवाला कचिया। के गरेर अडो फेरि चाहिँ यो चाहिँ कचिया भन्छ। यसलाई चट्ट पारामा यसरी गराउने घाँस काट्छ यसले होइन। यसरी हान्ने चाहिँ होइन कि, यसरी रेत्ने चाहिँ हो कि। ए हो। अब चाहिँ घर जान्छु, त्यसपछि उतै भेट्नुपर्छ। सो अहिले चाहिँ म चाहिँ घर आइसकेँ होइन। मामालाई गएर अब यसो आमालाई भेटघाट गरेर आमासँग, त्यसपछि म चाहिँ घर आइसकेँ। घर आएर म यत्तिकै बसिरहेको छु कि अब यसो के देखाउँ भन्दाखेरि यो पाहाडमा देख्नुभएको होला नि, थाङ्रो भन्छ, थाङ्रो भन्छ पाहाडमा चाहिँ। त्यो पाहाडमा चाहिँ अलिक ठुलो खालको हुन्छ नि त, यहाँ चाहिँ त्यस्तो ठुलो खालको छैन, जस्ट सिम्पल छ यहाँ चाहिँ। अनि अब चाहिँ म कुखुरा छोडिदिन गइरहेको छु। ल आज छो तिमीहरू भाग। ल तिनवटा मात्र खाँदैन, अरू चाहिँ कहाँ कुन चाहिँले खाइदियो क्या। अनि हामीले चाहिँ तुलसीलाई बिहान बिहानै पूजा गरिवरी टक्क दर्शन पनि गरिसकेको छ, आशीर्वाद साशीर्वाद लिएर होइन। मैले टिका लगाएको थिएँ अघि, मैले भर्खर मुख धोएँ। हजुर बुवा, हजुर। छतमा कि कहाँ बिस्कुन सुकाएको छ अरे, उठाउनु अरे। छतमा कि कहाँनिर होइन, बिस्कुन सुकाउनु भएको छ अरे, उठाइदिनु अरे। मैले त्यही भन्न आएको होइन। चाहे घाम लागोस् चाहे शीतल होस् होइन, पानी चाहिँ खान छोड्नु हुँदैन, किनभने एकमात्र त्यस्तो पदार्थ हो जसले हामीलाई के भन्छ त, तागत दिनलाई मद्दत गरेको हुन्छ है। त्यो पानी चाहिँ एकदम खानु होला, म पनि खान्छु। हो त्यही हो। अनि मैले चाहिँ बाख्राहरूलाई सबलाई घाँस सास काट्यो अरे होइन, म आफैले काटेँ नि फेरि घाँस सास काटेर मैले हालिदिइसकेको छु। अब पानी परेर आँट्यो, यस्तै हुन्छ। अब एकछिनपछि भेट्नुपर्छ, तरकारी पनि पकाउनु छ क्या। एकछिनपछि भेट्छु ल म। भोक लाग्यो। आऊ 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 आऊ, कम कम कम। के छ केटाहरू, भात खायौ? ल ठिक छ, मम्मी भएको ठाउँमा गएर आउँछु कि म यति बस्दै गरेर ल। खाऊ न खाऊ, यत्रो घाँस छ यत्रो, खाऊ खाऊ घाँस खाऊ। मम्मी यस्तो चर्नु, मम्मी यस्तो चर त। सो केटाकेटीहरू भाइ बहिनीहरू होइन, यहाँ चाहिँ जति टन यहाँ के भन्छ त्यो के बनाउन आउँछ नि, त्यो सबै बिग्रेको हुन्छ क्या। हो, म त्यही भन्न आएको। अब मम्मीहरू भएको ठाउँ जानु परेन। चट्ट हेर्न सक्छ है, अगाडि मम्मीहरू हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ। आन्टी भात खानुभयो? भात खानुभयो? जानु गएर खाएर आउनु न। जानु जानु गएर खाएर आउनु। आउच।
के गर्नु फेरि आएको रहेछ यो? भिजाइस्, बोरा भिजाइस्?
ला।
त्यो किरा नपरेको चना मटर पनि अलिकति हाल्नु।
यति बेला भिजाउनु?
पकाउन चाहिँ बसाउनु अब।
भिजाएकै छैन। कसम भिजाएको छैन। मैले त बिर्सिहालेछु, मैले के त।
मैले अघिदेखि
त्यहाँ त्यो हो नि त, के भन्छ त्यो ट्र्याक्टर फसायो अनि बिर्सिहालेँ।
गाडी फस्यो।
So guys, good morning, this is the next day. अहिले नेक्स्ट डेको बिहानीको सुरुवात भइवरी 9-10 बज्न खोजिरहेको छ होइन। अनि अहिले चाहिँ म भर्खर भन्दा पनि अघि उठेर मुखसुख धोइवरी बसिरहेको छु। खाजा चाहिँ खाएको छैन। त्यही हो, खाजासाजा खाइवरी बसिरहेको छु भन्नुपर्छ होइन। अनि कामसाम यस्तो मकैहरू यो तल्लोपट्टि नि थियो, तल्लोपट्टि नि मैले सबैतिर लगाइदिइसकेको छु मकै। यो मास्टर पुरानो लाएर गिद्दी भइसक्यो, औडा लागिसक्यो मलाई यार, के गर्ने हो, कहिले सकिन्छ भन्ने वेटिङमा छु हौ म यहाँ। थेत। त्यहाँबाट आन्टीले हेरिरहेको क्या। ल ल ल, त्यो आन्टीले हेरिरहेको क्या मलाई। भ्लग बनाएको क्या आन्टी। अब काम हो होइन। अनि हिजो चाहिँ म नगर न, अनि बिहान बिहान चाहिँ होइन, अब चाहिँ के भन्छ त, आज कति गते हो मम्मी? आज 29 गते हो, भोलि 30 गते हो, पर्सि खोइ कति गते हो। 1 गतेदेखि चाहिँ हाम्रो यसो स्कुलमा देखा पर्न, कलेजमा देखा पर्न जाउँ न भन्ने प्लान छ। त्यति बेला नि अब के हुन्छ, त्यो समय परिस्थितिले बताउनेछ। हो, त्यही हो। अब सो एभ्रिवान, अहिले चाहिँ त्यस्तो दिउँसोको होइन, 1:58 भएछ। अनि यत्तिकै यत्तिकै म चाहिँ यत्तिकै यत्तिकै बसिरहेको थिएँ कि, यस्तो सोचेँ कि आम्मामा, भ्लग पनि यस्तो बनाइसकेँ होइन, अब एन्डिङ हानिदिनुपर्छ त्यस पछाडि अब अनि आफ्नो काम त पुरा गर्नु पऱ्यो नि त जस्तो लाग्यो होइन। अब खासै अब इन्ट्रेस्टिङ भयो भएन त मलाई थाहा भएन, किनभने न्यू हो नि त, सिक्दै सिक्दै जानुपर्छ नि त होइन। हुन त म त ओल्डै हो नि, कति 4-5 वर्षै भइसक्यो गरेको, तर कन्टिन्युटी दिन सकिनँ नि त। हो, त्यही हो। अनि अहिले चाहिँ फेरि म यस्तो खतरा भ्यू हेरेर टक्क चिसो फ्रेस, आम्मामा त हेर्दा पनि त खाउ खाउ लाग्ने खालको हावा खाएर बसिरहेको छु होइन। हो, त्यही हो। अनि टक्क हावा खाएर बसिरहेको छु। अनि भिडियो चाहिँ म यतातिर एन्ड गरिदिन्छु, किनभने अब यो भिडियो चाहिँ म अब गएर पोस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यो भिडियो चाहिँ म अहिले यहीँ एन्ड गरिदिन्छु। So thank you so much for watching this video. Don't forget like, comment, share and subscribe गर्न भने चाहिँ नबिर्सिनु होला। Thank you so much for watching this video. Don't forget like, comment, share and subscribe गर्न भने चाहिँ नबिर्सिनु होला। त्यस पछाडि के के थियो? सो सबैजनाले यसो साथ सपोर्ट र यसो माया देखाइदिनु होला भन्दै म आजलाई बिदा लिन चाहन्छु। अनि त्यहाँ चराहरू टक्क चल्लाहरू त खेली बसिरहेछ। सो भेट्नुपर्छ भोलि न्यू डे न्यू भ्लगमा। त्यसको लागि बाई।